एक वर्ष अगाडि नेपाल सरकारले नेपाल वायु सेवा निगममा प्रशासन अधिकृत खुलायो। 21 जनाको कोटामा 7000 भन्दा बढी दरखास्त परेको थियो। अब मैले सुपर लर्निङको टेक्निकबाट मैले यसमा म नाम निकाल्छु भनेर मैले प्रण कसेँ र नभन्दै मैले स्टडी गरेका ती सुपर लर्निङले दिएका टेक्निक्सलाई प्रयोग गरेर मैले नेपाल वायु सेवा निगमको प्रशासन अधिकृतमा नाम निकालेर यहाँहरू समक्ष म यसरी बोलिरहेको छु। नमस्ते, म पूर्ण कुमार पुलामी इलामबाट। म अध्ययनको सिलसिलामा काठमाडौँ आइसके पछाडि म लोकसेवाको तयारी गर्नको लागि तमतयार अवस्थामा थिएँ र तयारीको सिलसिलामा मैले धेरै फर्महरू भर्दै गएँ र तयारी पनि अगाडि बढ्दै गएँ, तर हात चाहिँ लागिरहेको थिएन, सफलता चाहिँ थिएन। अब यो सफलता प्राप्त नगरिसकेपछि मेरो पढाइप्रति मलाई नै शङ्का लाग्न थाल्यो। म धेरै नै मेहनत गर्थेँ। बिहान 4 बजी उठेर बेलुका 10 बजीसम्म मैले अध्ययन गरेको हिसाब गर्दा धेरै नै ठुलो भोल्युम थियो। अब मलाई नै शङ्का लाग्न थालिसकेको थियो कि धेरै पटक मेहनत गर्दा पनि सफलता प्राप्त भएको थिएन। अब लक्ष्य प्राप्त गर्नलाई के गर्ने त भनेर मैले चाहिँ काठमाडौँ सहरका गल्ली गल्लीमा खुलेका इन्स्टिट्युटहरूमा धेरै धाएँ, टेक्निकहरू पाउँछु कि भनेर। यसरी अगाडि बढ्ने क्रममा एक दिन मैले सुपर लर्निङ हात पारेँ। त्यहाँ मैले देखेँ पढाइका नयाँ टेक्नोलोजीहरू, नयाँ टिप्सहरू, नयाँ टेक्निकहरू र मनोक्रान्ति अभियानले चलाइरहेको सुपर लर्निङ सेमिनारमा म जोडिन पुगेँ। त्यसरी जोडिन पुगिसकेपछि मैले क्लास लिएँ। क्लास लिइसकेपछि ममा एकदमै धेरै चेन्ज आयो। एक शब्दमा भन्ने हो भने अद्भुत चेन्ज आयो, जसले चाहिँ मेरो लक्ष्यलाई सार्थकता प्रदान गर्यो। त्यसको उदाहरण म आफै स्वयं हो। म पछिल्लो समयमा चाहिँ नेपाल सरकार मातहतमा रहेको नेपाल वायु सेवा निगमको प्रशासन अधिकृत बन्न सफल भएँ र त्यो परीक्षामा लगभग हामीलाई चाहिँ 21वटा प्रशासन अधिकृत कोटा तोकिएको थियो, जहाँ 7000 भन्दा बढी एप्लिकेसन परिसकेको थियो। अब मलाई सुपर लर्निङले त्यहाँनिर चाहिँ मलाई एकदमै सहयोग गर्यो। सुपर लर्निङबाट जुन मैले टेक्निक्स सिकेँ, त्यो टेक्निक्स मैले त्यो अध्ययनमा एट्याच गराएर अगाडि बढेँ र मैले चाहिँ आज मैले राखेको र मेरो परिवारले राखेको लक्ष्य र उद्देश्यलाई मैले सहज रूपमा मेन्टेन गर्न सकेँ र मैले प्राप्त गर्न सकेँ। हस्त, thank you.
नमस्ते, म चाहिँ फडिन्द्र वन र मैले चाहिँ यो मनोक्रान्ति मार्फत सुपर लर्निङ क्लास लिएको थिएँ र यस क्लासबाट चाहिँ त्योभन्दा अगाडि मैले जसरी चाहिँ जुन टिप्स फलो गरेर मैले सम्झन सक्थेँ, त्यसले चाहिँ मलाई खासै फाइदा हुँदैन थियो, किनभने अहिले क्षणिक रूपमा सम्झेको कुराहरू पनि एकैछिनपछि बिर्सिने। तर यहाँ आएपछि मैले यति धेरै प्रभावकारी टिप्सहरू चाहिँ सिकेँ होइन। त्यसको माध्यमबाट चाहिँ मैले शब्दहरू सम्झन, सेन्टेन्सहरू, तिथिमिति, त्यो इतिहासका घटनाक्रमहरूदेखि लिएर हरेक कुराहरू मैले चाहिँ कहिले अहिलेसम्म जीवनमा नपढेका संस्कृतका श्लोकहरूसम्म पनि यहाँ आएर चाहिँ कण्ठ पार्न सकेको थिएँ। अनि सुन्दै नसुनेका इङ्ग्लिसका वर्डहरू 50वटाभन्दा बढी पनि यहीँ कण्ठ पारेर, किनभने त्योभन्दा अगाडि त मसँग दिमागै छैन भन्ने जस्तो फिलिङ्स आउँथ्यो भने यहाँ सिकेपछि आफैसँग भएको क्षमता बाहिर निक्लेको देखेपछि चाहिँ म एकदमै चकित भएको थिएँ कि मसँग चाहिँ यति क्षमता पनि रहेछ भनेर। अनि फेरि यहाँ चाहिँ मैले प्राणायामहरू, त्यो भस्त्रिकाहरू, यसभित्रका योगका विभिन्न कुराहरू सिकेर अनि त्यसलाई लगेर मैले घरमा चाहिँ नियमित रूपमा गरेँ र 2-3 दिनभित्रमा नै मेरो चाहिँ त्यो मानसिक तनावहरू, त्यसपछि त्यो मैले लिने चाहिँ टेन्सनहरू, त्यो माइन्ड फ्रेस हुने त्यस्ता कुराहरू देखा परिसकेको थियो कि। त्यसपछि चाहिँ अब तपाईँहरूले पनि पत्याउनुहुन्न होला, जस्तै अब मैले पनि युज नगरी त थाहा हुँदैन, तर जब आफूभित्र घटना घटिसक्छ त्यसपछि त नपत्याउने कुरै हुँदैन, किनभने मैले चाहिँ त्यो चाहिँ एक्सपेरिमेन्ट नै गरेर बुझिसकेको।